मादल देखे गाउनै मन पर्ने, गाउन मन पर्ने, प्रेम सिंहलाई भेटेर के गर्ने माया पानको।
ए म त खुसी इन्द्राणी झारी, इन्द्राणी झारी, काले गालामा मै खान्छु बेसारी। मान्छे राम्री देखिनी केसरी, देखिनी केसरी, ए सुई नलगाउ बे मोटाउली बेसरी।
काटेछ दारी सुई लगाइदिने भयो नि पछाडि। गोर्खा गोर्खा।
काफल गेडी कुटुकै भयो भुतुकै, यो कालजयी पूर्वीय भाका महेश बुढाथोकी र सिन्धु मल्लले गाएको गीतसँगै एबिसी न्युज अनि इन्द्रेणी.com युट्युब र www.indranisamaj.com website मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ तमाम दर्शकमा इन्द्रेणीका तर्फबाट खिमार कमागर कृष्ण बजगाई भूमिका बय व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी पावल राई, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे अनि सहयोगी जीवन टन्डन, क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, नवीन सिगदेल, कार्यक्रम सञ्चालक म कृष्ण कणेल र सिंहको इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि तपाईँका साथमा हामी निकै मनोरञ्जन दिनका लागि तयार भएका छौँ। आज विशेष गरी तपाईँलाई मनोरञ्जन दिनका लागि त्यस्ता व्यक्तित्वहरू आउनुभएको छ। दुईटा सम्झिनी सम्झिनी त्यहाँ खस्याखुसु खस्याखुसु गरेको देख्दा बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ। काउली बुढी अथवा सन्ध्या बुढा, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। र त्यसै गरी अहिले चर्चामा रहेकी फुलनदेखि आमा उमेश राई, यहाँलाई हार्दिक स्वागत गर्दछु। भने म आज उहाँहरूबाट आनन्द लिनको लागि सैनिक इतिहास र सुरक्षाविद डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई आज जोरदार तालीसहित उहाँलाई बुढी बजाइहरूले आनन्द दिनका लागि हामीले बोलाएका छौँ। र आज यतापट्टिको रहबरमा हुनुहुन्छ आदरणीय जमुना राईजी, यहाँलाई स्वागत छ भने इसारा लामाजी, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी लक्ष्मी अर्यालजी हुनुहुन्छ भने कल्याण आचार्य, सिरु भण्डारीजी, सन राईजी यता आइपुग्नु भएको छ भने बिना राई, त्यसै गरी रीतिमा श्रेष्ठ, स्वर्णलता श्रेष्ठ, सरिता श्रेष्ठज्यू र हरिबहादुर कार्कीज्यू, यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। यतापट्टि हाम्रो जर साहबको उमेरसँग पनि मेल नखा हुँदा खसाखुसु गरिराख्नु भएको छ, अझ यसको के हो के हो।
उहाँहरूको त मिल्ला जस्तो छ, मेरो अलि मिल्दैन।
त्यही डिसिजन गर्दैछौँ क्या कसले लिने भने।
र तपाईँलाई जिन्दगीमा मन परेको कुनै गीत भाका सानो छँदा बचपनमा गीत गाएको कुनै याद छ?
यो लोकगीतहरू नै हो होइन।
हजुर।
हे तिम्रो घरमा आउन त मन लाग्छ हो, आउन त मन लाग्छ, आउँथे तर कुकुरकै डर लाग्छ।
आउन त मन लाग्छ, आउने तर कुकुरको डर लाग्छ, मैले के गर्यो तिमी आउँछौ कि अर्कै बेगरो, आउनु कि अर्कै बेगरो। दर्शकवृन्द, डाक्टर प्रेमसिंह बस्नेत मौलिकताको भित्रभित्र पस्नु भएको रहेछ।
आज हामी इन्द्रेणी झरेको, इन्द्रेणी झरेको, कोही भेटिन मलाई मन परेको। गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए आइया छ किन पो डराउने, किन पो डराउने, प्रेम छ नि त तिमीलाई मन पराउने। गोर्खा मनका मन झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे डाक्टर क्यारे प्रेमले सुई लाउने, प्रेमले सुई लाउने, एक्लै हुन्न भन्दै थिए दुई लाउने। गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए दुब्ली पनि साह्रै दुब्ली, राम्री पनि साह्रै राम्री है। ए मान्छे राम्री देखिनी केसरी, देखिनी केसरी, ए सुई नलगाउने मोटाउली बेसरी।
हे मै बातौँला मायाको डोरी, मायाको डोरी, तिमी सुइलौ तिमी छौ कमजोरी।
ए बिरामी छु डाक्टरकै भर लाउँछ, डाक्टरकै भर लाउँछ, म त ट्याब्लेट खान्छु सुई लाउन डर लाग्छ।
हे बसिरहेछौ डाक्टरको आरै, डाक्टरको आरै, नडर भुलाइदेला बिस्तारै।
ए गर्न पनि नहुने भलाइ त, नहुने भलाइ त, मान्छे हेर्दै डर लाग्यो मलाई त।
हे प्रेमसँग भाकी छौ तिमी दुई, भाकी छौ तिमी दुई, लाउँछु भन्थे काउलीलाई सानो सुई।
ए सानै लाउँछु अति नै कर भयो, अति नै कर भयो, नाक ठुलो छ घोच्छ कि डर भयो।
हे घरको मेरो चुहिने छानो छ, चुहिने छानो छ, नाकै ठुलो सुई भने सानो छ।
ए बिरामी छु हुने भानी कै, हुने भानी कै, डाक्टर साहब लाउने त साँच्ची कै।
हे डाक्टर राम्रो काटे छ दारी, काटे छ दारी, सुईलाई दिने भयो नि पछाडि।
ए सानो सुई त हातैमा पाइसके, हातैमा पाइसको, ए छुँदा पनि करेन्ट लगाइसको। गोर्खा मनका मन
हे साँच्चै हो कि दुबईको बेहुने, छुँदा त्यस्तो सुई लाए के हुने, गोर्खा मनका मना मायालाई हालौ भने नि ठिक छैन जमाना।
यिनलाई देखि भुतुकै भए नि, भुतुकै भए नि, जेसुकै होस् जान्छु म लए नि।
हे माया लायो डाक्टरलाई छानेर, डाक्टरै छानेर मनी नाच्छु कृष्णलाई ताने।
दर्शकवृन्द, काउली बुढी र फुलनदेखि आमाको यो दोहोरीले तपाईँलाई साँच्चै कति मन्त्रमुग्ध पार्यो। जोरदार ताली दिउँ डाक्टर प्रेम सिंह बस्नेतलाई। जनता हाँस्दा हाँस्ने, जनता रुँदा रुने, वास्तवमा कति सादा जीवन छ, कति सरलता छ। तपाईँ के भन्नुहुन्छ काउली?
अब जे होस् कार्यक्रममा आइयो, एकदमै खुसी लाग्छ। अब मैले भन्नुपर्ने त केही पनि छैन, म यहाँ देखिएकै यहीँबाट हो, अब अन्तिम पनि यहीँबाटै हुन्छ। जे होस् मलाई साह्रै बुढी खुसी लाग्छ। बुढी भने म यहीँ आएको छु त, अनि अन्तिम भएन त रात मर्ने बेला पनि आइपुगेँ, खुसी लाग्यो। डाक्टर साहब तपाईँलाई देखिया थियो, हेरिया थियो, आज भेट्यो, साह्रै खुसी लाग्यो। नाक जतिको ठुलो छ तपाईँको कुरा पनि त्यत्तिकै राम्रो छ। ओहो, तपाईँको फेरि हातै 240को करेन्ट लगाएको। तपाईँले चाहिँ नि भनेअनुसार चाहिँ नि देश बन्ने भए डुङडुङटी बनाउँथेन, मलाई पनि साह्रै पिर लाएर आउँछ। नेता बन्न नसके पनि भन्न त सकिन्छ हेर्नुहोस्। त्यसकारण देश बन्न पर्छ। तपाईँले भने जस्तै भाषण मलाई एकदमै मन पर्यो। सम्झिने र म त जहिले भाषण ठोक्दै हिँड्छ, हुने केही होइन क्या।
सही कुरा।
त्यो भाषण मात्र भएर पनि हुन्न, काम गर्ने नेताले हो। अब हामी त बोलेर के हुन्छ र।
देश विदेशका दर्शकलाई के भन्नुहुन्छ काउली बुढी बजाइ?
अब देश विदेशको दर्शक श्रोतालाई त मलाई एकदमै माया गरिदिनु भएको छ। बुढीलाई पनि सबैले परेला हालेर आउँछन्, सबै राम्री भएर आउँछन्। म यस्तो दाँतै नभएकी मान्छेलाई पनि माया गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
फुलनदेखि आमा के भन्नुहुन्छ जाँदा जाँदै?
म जाँदा जाँदै बाई भन्छु। हजुर,
फुलनदेखि आमा बजाइ इन्द्रेणी हेर्नुहुन्थ्यो अघि पछि कहिल्यै?
इन्द्रेणी हेर्थ्यौँ नि, पानी पर्थ्यो यस्तो लाग्थ्यो मा। ए यो कार्यक्रम हेर्थ्यौँ, त्यो इन्द्रेणी कार्यक्रम युट्युब आउँथ्यो, बेसरी बेसरी राम्रो राम्रो कलाकारहरू आउँथ्यो, यसो वारिपारि बसेर गीत गाउँथ्यो।
हजुर,
अनि त्यस पछाडि पीडितहरू अथवा सहयोग गर्थ्यो, त्यस्तो कार्यक्रमहरू यस्ता थुप्रै आउँथ्यो, हेर्थेँ।
आफै आउनुभयो, कस्तो लाग्यो? देश विदेशका दर्शकलाई के भन्नुहुन्छ?
इन्द्रेणीलाई गुड जब भन्छु, भेरी गुड भन्छु। अनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै अलि म सरी पनि भन्न चाहन्छु। हुनु त मान्छेको डबल मिनिङवाला कुराहरू थुप्रै हुन्छ, तर पनि मान्छेले एउटा सोच्ने दिमाग चाहिँ आफूमा सकारात्मक भयो भने जुनै किसिमको कुरालाई पनि पोजिटिभ सोचिदिनु हुनेछ। हामीले गीत गाउने क्रममा अब त्यस्तै अब है सुईको कुरा गऱ्यौँ, तर डक्टर भएर मात्रै सुईको कुरा गऱ्यो नि त, अरू भएको भए त अनर्थ नसोचिदिनु होला भनेको। यही डक्टर साहबसँग, उहाँ डक्टर साहबसँग भेट्दा धेरै खुसी लाग्यो। उहाँ डक्टर भएर बिरामीको मात्रै चिन्ता होला भनेको देशको त पुरै चिन्ता रहेछ नि त। ल त्यति भन्दै डन्ठीमा त सम्हाल्न दिन चाहन्छु। धन्यवाद।